हामी पनि बुवाबाट केही कुरा सिक्ने कि के भन्न चाहनुहुन्छ? हजुरलाई हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकहरूलाई के भन्नु? सबै हजुरकै हुन् बुवा?
मेरै हो।
कति छन् बुवा सबै?
जम्मा गरी 40-45 हो, 45 45।
40वटा, 40-45वटा। हजुरको उमेर कति भयो बुवा?
मेरो 16 सालले कति भयो? 65-66 वर्ष पुग्यो होला।
65-66 वर्ष। नमस्ते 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 सम्पूर्णमा नमस्ते हजुर। म चाहिँ हजुरहरूकै मेची टु महाकाली साइकल यात्री बर्सात ओली। अहिले म मोरङ जिल्लाको भाउन्नेमा छु, यानि कि झापा जोडिने मेन हाइवेदेखि 100 मिटरभित्र छु। तपाईँ मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, म अहिले बाख्राहरूसँग छु। यहाँ बाख्राहरूको ताती छ, रहर लाग्दा सेता राता बाख्राहरू, र मेरो साथमा हुनुहुन्छ एकजना बुवा। म उहाँसँग थोरै कुराकानी गर्दैछु। बुवा नमस्ते हजुर, हजुरको शुभ नाम भनिदिनु न।
नमस्ते हजुर। कविन्द्र निरौला।
कविन्द्र निरौला।
निरौला।
हजुरको घर चाहिँ?
मेरो घर पहिला दिक्तेल ऐसेलो खर्क हो, चित्रे।
हजुर बुवा। हजुर।
अहिले यहाँ धमला टोल बस्छौँ, पुष्पाञ्चल चोक।
अनि यो बाख्राहरू सबै हजुरकै हुन् बुवा?
मेरै हो।
कति छन् बुवा सबै?
जम्मा गरी 40-45 45 45।
40वटा, 40-45वटा। हजुरको उमेर कति भयो बुवा?
मेरो 16 सालले कति भयो? 65-66 वर्ष पुग्यो होला।
65-66 वर्ष। भनेपछि हजुरको पेसा के भयो? यही बाख्रा किसानै हो।
यही हो, यो बाख्रा।
त्यही त हजुरले उहाँबाट आएको देखेँ होइन, बाख्रा ल्याएर आएको देखेँ, रहर लाग्दा बाख्रा रहेछन्।
बाहिर
हेर्नुहोस् पछाडि ब्याकग्राउन्डमा सबैजनाले रहर लाग्दो बाख्रा देखेँ। अनि कति सालदेखि बाख्रा, कति वर्ष भयो हजुरले बाख्रा पाल्न थाले?
अहिले 3 वर्ष भयो।
अनि कतिको चुनौती रहेछ बुवा बाख्रा पाल्नलाई?
बाख्रा पाल्न कठिन त हो नि, तर आम्दानी चाहिँ भयो, फुको झन् छिटै बिक्री हुने।
हजुर,
तर चर्को छ हौ बाख्रा पाल्न, अन्न नभ्याइँदैन।
माया लाग्छ होला नि त बुवा यसरी पालेर बेच्दाखेरि त
अब आयो मसिनैमा बेच्नुपर्छ, खुलामा त हुँदैन।
सकिन नि बेच्न,
बोका जति बेच्यो, पाठीहरू हुर्कायो अनि बढायो, त्यस्तै छ।
गाह्रो छ नि बुवा?
गाह्रो छ, गाह्रो। झरी झरी बादल पर्यो।
ए, अनि हजुरको छोराछोरी कतिजना नि?
मेरो छोरा 3जना, एउटा खसो पोहोर परार पुसमा, अहिले दुई भाइ दुबई छन्, छुट्टिएर आफ्नो गएर छन्।
हजुर हजुर,
अहिले बुढाबुढी मात्रै छौँ हामी।
बुढाबुढी जोस जाँगर छ बुवा 65 उमेरको उमेरमा पनि।
जाँगर गर्नै पर्यो, के गर्ने।
हजुर त समाजको एक उदाहरणीय पात्र हुनुहुने रहेछ त बुवा। 65 वर्षको उमेरमा श्रीमान श्रीमती मात्र हुनुहुन्छ बुवाको, तर यसरी बाख्रा पाल्नु भएको छ, भैँसी पाल्नु भएको छ,
घाँस ल्याउनु पर्यो, घाँस ल्याउनु पर्यो, वस्तु ल्याउनु पर्यो अलिअलि।
घाँस ल्याउनु पर्यो है बुवा।
जङ्गलबाट ल्याउनु पर्यो, बारीमा काट्नु पर्यो। भ्याइ नसक्नु छ, भ्याइ नसक्नु।
आँट न आँट हुने हो भने के गर्न सकिन्न र गाइज? हामी पनि बुवाबाट केही कुरा सिक्ने कि के भन्न चाहनुहुन्छ? हजुरलाई हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ बुवा?
एकदम म राम्रो छ मेरो, यस्तै हो।
अनि हजुरको सोच कहिलेसम्म छ त बाख्रा पाल्ने?
बाख्रा पाल्ने अब जहिलेसम्म हातगोडा चल्छ नि त्यतिखेरसम्म।
हजुर, केही समस्या रोगबेद केही छ कि नै बुवा?
अहिले छैन, अहिले छैन, अहिले केही भएको छैन।
छैन है। हस् बुवा, हजुरलाई समय र सूचनाको लागि धेरै धेरै धन्यवाद बुवा। हस्, नमस्कार बुवा।
धन्यवाद हजुर, धन्यवाद, नमस्कार, नमस्कार।